देशभरि एमालेको काँधमा छ, हुम्लामा पनि त्यो छ होइन, हामी त्यो गर्छौँ। र अन्य राजनीतिक दलका साथीहरू जो प्रतिस्पर्धी 7 जना हुनुहुन्छ उहाँहरूसँग पनि हामी सौहार्दपूर्ण सहकार्य गरेरै होइन जनताको प्रतिस्पर्धाबाट हामी श्रेष्ठता हासिल गर्ने गरिकन हामी अगाडि बढ्छौँ।
जस्तो मैले अघि नै कुरा उठाएँ, अलिकति जस्तो चुनावी कमान्डरको हिसाबले जस्तो मैले तीनवटा कुरा तपाईँले जित्नको लागि, तपाईँ एमालेलाई जिताउनको लागि जस्तो सङ्गठनको कुरा, जनसम्पर्कको कुरा, सन्देश प्रवाहको कुरालाई लिएर यी मध्ये चाहिँ तपाईँ कुन रणनीतिलाई जोड दिएर तपाईँको पार्टीलाई जिताउनु?
एकदम एकदम होइन, हामी सबै रणनीतिलाई जोड दिन्छौँ। एकै रणनीतिले हामी चुनाव जित्ने कुरा हुँदैन। सङ्गठनकै हिसाबले हेर्नुभयो भने 79को निर्वाचन तपाईँले भनिसक्नुभयो नि, 79को प्रत्यक्षको तर्फ हेर्ने हो भने यी सबै पार्टी मिल्दा पनि हामी अहिले जित्छौँ भन्ने लाग्छ होइन। तर अहिले हामी अलग अलग लडेका छौँ, अलग लड्दा त जित्ने नै भयौँ। अब सङ्गठन हिजोको जस्तो अलिक कमजोर भन्ने तपाईँलाई लाग्दो हो, अहिले हामी एकदमै प्रबल ढङ्गले अगाडि बढेका छौँ। किन भन्दा हुम्लामा कम्युनिस्ट पार्टी स्थापना गर्ने मूल नेताहरू हामीसँग हुनुहुन्छ नि त। आज एमालेमा कमरेड गोरखबहादुर बोगटी र कमरेड छक्कबहादुर लामा नै मूल नेता दुईजना, दुवैजना यो पार्टीमा हुँदाखेरि त हुम्लाका कम्युनिस्ट आन्दोलनका सबै शक्तिहरू त यही पार्टीमा छन् भन्ने बुझ्नु पर्यो। र बुझिने पनि म के आग्रह गर्न चाहन्छु भने यो पटक पटकका चुनावमा निर्वाचन चिन्ह फेरेर आउने, नाम फेरेर आउने, के के का नाममा आउने पार्टीभन्दा त स्थायी रूपमा चाहिँ होइन एकदम नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा चाहिँ स्थापित नेकपा एमाले नै हो भनेर बुझेर हुम्लाका वामपन्थी मतदाताले हाम्रो सूर्य चिन्हमा मतदान गरिदिए हुन्छ भन्ने मेरो आग्रह छ वास्तवमा। र लोकतान्त्रिक भन्ने शक्तिहरूले पनि नेपालको लोकतन्त्रको बचाउनको निम्ति, लोकतन्त्रलाई प्रबन्धन गर्नको निम्ति, नेपालको संविधानको रक्षा गर्ने सबैभन्दा ठुलो पार्टी नेकपा एमाले र मूल पार्टी नेकपा एमाले भइसकेपछि लोकतान्त्रिक शक्तिहरूले पनि हाम्रो पार्टी र हाम्रो चाहिँ चुनाव चिन्हमा हाम्रा उम्मेदवारलाई मतदान गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ प्रचार प्रसारको कुरा तपाईँले देखिसक्नु भएको छ। अहिले हामी मसिनो गरी प्रचार गर्दै जाँदैछौँ, पछि चाहिँ आमसभाको माध्यमबाट आउँछौँ र पछि विकेन्द्रित भएर हामी आफ्नो आफ्नो पालिकामा चाहिँ जान्छौँ। त्यो चाहिँ प्रचारका हाम्रो शैली छन्। गाउँघरमा भन्दा पनि भने मैले बुझेँ हो
जस्तो मैले भन्न खोजेको कहाँनिर भने जस्तै हुम्ला जस्तो दुर्गम ठाउँमा अब यो यी कुराहरू सबै कुरा गर्न अलिक व्यवस्थापन गर्न चुनौतीपूर्ण छ।
चुनौती छ।
तैपनि पछिल्लो समय अब अर्को नेपाली कम्युनिस्ट पार्टी विभिन्न दलहरू मिलेर अलि ठुलो छ भन्ने उहाँहरूको दाबी छ। तपाईँहरू यसभन्दा अघिको हिसाब किताब गणना गर्दाखेरि तपाईँहरू तेस्रोमा हुनुहुन्थ्यो, भनेपछि अहिले तपाईँ जित्ने तयारी छ भन्दै हुनुहुन्छ।
होइन, कसरी ठुलो हुन्छ भने 79को चुनावमा त उहाँहरू सँगै हुनुहुन्थ्यो, अझ नेपाली काङ्ग्रेस पनि सँगै थियो भने 79को चुनावमा त्यो अलग अलग लड्नु भएको थियो उहाँहरू। त्यतिखेरको नेकपा माओवादी केन्द्र, समाजवादी, अझ काङ्ग्रेस जस्तो पार्टी पनि मिलेर तीन पार्टी एकातिर, एमाले त एक्लै लड्या हो नि त। आफै क्यालकुलेसन गर्नुहोस् न, एमालेका 9,500 मत, 9,500 मत, ती सबै पार्टी मिलेका 14,000 मत त्यही होइन त, आँकडाले त त्यही देखाउँछ त। भनेपछि आज एकल लड्दाखेरि को पार्टी सबभन्दा ठुलो भन्दा एमाले हो नि। मतदाता त 34,000 छन्, मत खस्ने होला 26-27 हजार, काउन्ट गर्नुहोस् त, 7 पार्टीलाई भाग गर्नुहोस् त, 9,500 एमालेका छोडेर अरू भाग गर्नुहोस् त, अरू त 4-5 हजार भन्दा माथि जाँदैन नि त। भनेपछि ठुलो त एमाले भयो नि।
त्यसो भए कति मत ल्याएर जित्ने आँकडा छ तपाईँ?
मलाई लाग्छ त्यतिखेर हामी 9,500 ल्यायौँ, अहिले 10,000 मत ल्याएर जित्छौँ। अरू पार्टीलाई पनि छोडिदिनु पऱ्यो नि त, अलिअलि त छोड्नु पऱ्यो नि। त्यो भएको नाताले हामी चाहिँ अरू साथीहरू दुई पार्टी हामीसँग प्रतिस्पर्धा गर्छन्, नेपाली काङ्ग्रेस र अर्को नेपाली कम्युनिस्ट पार्टी प्रतिस्पर्धा गर्छन्। अरू अरू उम्मेदवार बिचरालाई त मेरो सम्मान छ, केही छैन, उहाँहरू भाइ बहिनीहरू लड्न खोज्नु भएको छ, मेरो उच्च सम्मान छ, उहाँहरूलाई केही भन्नु छैन। दुई पार्टी प्रतिस्पर्धा दोस्रो तेस्रो हुन्छन्, हामी फर्स्ट हुन्छौँ, 10,000 मत लिएर हामी जित्छौँ।
तर नेपाली कम्युनिस्ट पार्टी विभिन्न दल मिलाएर अहिले हामी ठुलो छौँ, अब एमाले त तेस्रोमा हुन्छ भन्ने नेपाली काङ्ग्रेस र एमालेको आँकडा छन्।
होइन, मैले अघि पनि भने विभिन्न दल बनिएको, विभिन्न दल बने एउटा माओवादी भइगयो, अर्को हाम्रो यो के भन्ने पार्टी समाजवादी भन्ने पार्टी, ऊ हिजो पनि त्यो चुनावमा सँगै थियो होइन। समाजवादी पार्टीका थुप्रै नेता कार्यकर्ताहरू हामीसँग फर्किसक्नु भएको छ यो बिचमा है, थुप्रै नेता कार्यकर्ता आज पनि लोकबहादुर कमरेड त हामीसँगै हुनुहुन्छ नि, हिजो उहाँहरूकै प्रचार प्रसारमा हुनुहुन्थ्यो। मलाई आशा र विश्वास छ बाँकी रहेका कमरेडहरू पनि शिवराज कमरेड, हस्त कमरेड लगायतका कमरेडहरू, कमल कमरेड लगायतका थुप्रै कमरेड, जोशी कमरेड, माथि तीर्थदाई उहाँहरू हुनुहुन्छ नि, उहाँहरू पनि मेरो विचारमा अब यो चुनावकै बिचमा आइजानुहुन्छ कि जस्तो पनि लाग्छ। किनभने त्यहाँ चाहिँ उहाँको तालमेल मिल्ला जस्तो छैन। चुनावकै बेला आए पनि सम्मान छ, चुनावमा मत हामीलाई हालेर पछि आउनु भए पनि सम्मानै छ, घर तपाईँको यही हो, उहाँ आउनुहुन्छ। त्यसपछि सुशीलजीको पार्टी थियो होइन, के सानो सानो के पार्टी थियो, उहाँका मत 200-300 जहिले पनि त्यतै जान्थे, उहाँका भएका मत त्यतै जान्थे, हामीलाई कहिले पनि आएका मत होइनन्।
तर मलाई लाग्छ सुशीलजी पनि अहिले चाहिँ त्यो पार्टीसँग सन्तुष्ट हुनुहुन्न, बरु एमाले नै राष्ट्रवादी शक्ति हो भन्ने हुनुहुन्छ कि भन्ने अलिक कता कता सुनिएको छ है। म आफ्नो कम्युनिकेसन त भएको छैन। भनेपछि उहाँसँग जोडी गाँसेको त्यो टालोटुली बटुली होइन, त्यो बच्चाले खेल्ने मात्र होला जस्तो छ क्या, त्यो राजनीतिक रूपमा चाहिँ त्यो काम लाग्ला जस्तो छैन। त्यो भएको नाताले उहाँ जोडी गाँसी नामले मात्रै ठुलो होइन कि भोटका हिसाबले त हामी नै ठुला छौँ जस्तो लाग्छ। मेरो सम्मान छ उहाँहरूप्रति।
जस्तो अब अन्तिममा अब जस्तो कि
तर चुनाव हामी जित्छौँ, जित्ने मान्छेले बढी उहाँलाई आलोचना पनि नगरौँ।
जस्तो अब पछिल्लो समय नै यो अब तपाईँ केन्द्रीय राजनीतिसँग पनि जोडिएको हुनाले मतदाताहरू त्यो राजनीतिप्रतिको त्यो वितृष्णा पैदा यो हुनुको अवस्था खास के हो?
हो
यो जनविश्वास जित्न चाहिँ के गर्न सकिन्छ कि खास?
हो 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 हो, त्यो चाहिँ तपाईँले एकदमै गजबको प्रश्न उठाउनु भयो, सही कुरा हो। नेपाली मतदातालाई हिजो जस्तो उत्साह चाहिँ मैले देखिनँ, अहिले पनि मैले देखिनँ है। किनभने दुई तिनवटा कारण छन्। एउटा कारणभन्दा अब लोकतन्त्रमा अमेरिकामा जानु न, चुनाव उम्मेदवारले मात्र प्रचार गर्दै हिँड्छन्, जनता कार्यकर्ता लाइन लाग्दैनन् कि, किनभने त्यहाँ चाहिँ वेल लोकतन्त्रको अभ्यास गरिसके नि त। हामी पनि अब लोकतन्त्रको अभ्यास गरिसकेका हुनाले सुरु सुरुमा के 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 भन्ने लाग्यो। अब अहिले आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो मत जाहेर गर्ने व्यक्ति अथवा मन परेका व्यक्तिलाई मत जाहेर गर्ने ढङ्गले पनि हुनसक्छ। अर्को चाहिँ यो सिजन पनि यस्तै भयो वास्तवमा। यो हुम्लाको लागि त सिजन त माथि हिउँै हिउँ छ होइन, सबै मतदाताहरू काठमाडौँमा, नेपालमा सुर्खेतमा छन्, सहर अन्य सहरहरूमा छन्, यहाँ आएकै छैनन्। यसले पनि अलिकति माहौल चाहिँ नदेखिएको पनि हुनसक्छ होइन। अर्को अलिकति राजनीतिक दलका केही कमी कमजोरी पनि रहे। फेरि म चाहिँ एकदम यो दुधले नुहायौँ पानीले पखालियौँ भन्ने म भन्न सक्दिनँ, तर दुधले नुहाउनुपर्छ, अब पानीले पखालिनुपर्छ। अब हाम्रा गल्ती कमी कमजोरी जे जे गऱ्यौँ हामीले लोकतन्त्रको अभ्यास गर्ने क्रममा यसलाई हटाउनुपर्छ, छोड्नुपर्छ र साँच्चैको चाहिँ न्यायपूर्ण समाज निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसले पनि केही न केही अलिकति दलहरूप्रतिको अलि चासो चिन्ता अलिक घटेको होला वास्तवमा भन्ने लाग्छ। तर म फेरि पनि मतदाताहरूलाई, हुम्ली जनता, मुगाली जनता र बाजुराका जनतालाई म चाहिँ आग्रह गर्न दसौँ जोडी बिन्ती के गर्छु भने फेरि लोकतन्त्रलाई फर्काउने हिसाबले जनतामा चुनाव, जनतामा राजनीतिको एउटा यो सृजनात्मक प्रयोग गर्ने ढङ्गले नेकपा एमाले गर्छ। त्यो भएको नाताले नेकपा एमालेको सूर्य ध्वजवाहक चिन्ह लिएर आएका मत उम्मेदवारलाई नै यहाँले प्रेरणा दिएर, उत्साह दिएर, मत दिएर जिताउनु भयो भने यहाँको चाहिँ स्थायी शक्ति, राष्ट्रको स्थायी शक्ति, राष्ट्रको राष्ट्रवादी शक्ति गरेर एमाले नै हुन्छ। त्यो भएको नाताले हामी फेरि चाहिँ लोकतन्त्रको जगलाई अझ बलियो गर्दै अगाडि बढ्छौँ वास्तवमा।
तर हजारौँ युवाहरू विदेशिएका छन्। जस्तो अब अहिले अब तपाईँले भन्नुभयो केही धेरै जति काठमाडौँ भन्नुभयो, धेरै जति भारततिर छन्, हुम्लाका मात्रै हेर्ने हो भने 4-5 हजार अन्य मुलुकहरूमा छन्।
हो हो छन् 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 छन्।
उहाँहरूलाई अवसर दिनको लागि तपाईँको पार्टीको त्यो के छ खास?
मैले भने नि युवा रोजगारी दिने कुराहरूमा दुई तिनवटा काम गर्न सक्छौँ हामी। हाम्रा मित्र राष्ट्रहरूसँग चाहिँ औपचारिक श्रम सम्झौता गरेर अहिले चाहिँ 2000 कमाउँथ्यो भने औपचारिक श्रम सम्झौता भयो भने 4000 कमाउने हुन्छन्। एउटा त्यो पनि गर्न सकिन्छ। एउटा हाम्रो जिल्लाभित्र राष्ट्रभित्र उत्पादनसँग जोड्नुपर्ने हुन्छ कि हाम्रा युवा पनि कस्तो भयो भने, हामी कस्ता भयौँ भने खालि चाहिँ कोरो राजनीति गरेर हिँड्ने भयौँ क्या। राजनीतिलाई उत्पादनसँग जोड्नै पर्छ। हाम्रो पार्टीको नीति पनि छ नि, युवालाई उत्पादनसँग जोडौँ। हामी अहिले थुप्रै प्रोडक्सनहरू गर्न सक्छौँ, हाई भ्यालु प्रोडक्सन हामीसँग छ नि। यति तपाईँको हेर्नुहोस् न, 50 लाखको रुपियाँ, 40 लाख रुपियाँ चाहिँ पर्ने यार्सागुमादेखि लिएर 20-30 हजार रुपियाँ पर्ने गुच्ची च्याउ त हामीसँग छ नि। त्यसलाई ब्रान्डिङ गर्न सक्छौँ नि हामी, त्यसलाई उत्पादन गर्न सक्छौँ नि हामी, होइन। थुप्रै खालको जडीबुटी हामीसँग छ नि। हामीसँग एकदम एग्रिकल्चर प्रोडक्सनहरू पनि हामीसँग एकदम हाई भ्यालु चाहिँ यो कृषि उत्पादनहरू पनि हामी गर्न सक्छौँ नि, होइन। अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सक्छौँ नि हामी। अब हामी त मार्केटसँग जोडिसक्यौँ, बजारसँग जोडिसक्यौँ। हिजो पो स्याउ उत्पादन गरेर के गर्नु कोही जना भन्ने थियो, आज त स्याउ उत्पादन गर्न सक्यौँ क्वालिटीको भने त संसारको बजारमा हामी पुर्याउन सक्छौँ नि त, हामी त जोडियौँ नि त। अब भनेपछि हाम्रा युवालाई स्वरोजगार गर्नुको निम्ति कृषि उत्पादनमा चाहिँ अलिकति यो फार्म बेसमा जानु पर्यो, व्यावसायिक कृषि प्रणालीमा जानु पर्यो, जो जाने लक्ष्य एमाले लिएको छ। त्यसपछि हामीले श्रम सम्झौताका माध्यमबाट केही युवालाई चाहिँ त्यहाँ रोजगारी दिने कुराहरू पनि हामीले गरेकै छौँ। त्यसपछि हामीले यो व्यापार व्यवसायलाई पनि व्यवस्थित गर्नु छ। वास्तवमा हुम्लामा भर्खर भर्खर सुरु भएको छ, यो व्यवस्थित छैन। यसलाई पनि व्यवस्थित गरेर थुप्रै युवालाई चाहिँ आफ्नो घर फर्केर काम गर्ने अवसर हामीले दिनु छ। भनेपछि हामीले थुप्रै कामहरू हामीले गर्न सक्छौँ। वास्तवमा will power चाहिन्छ कि राष्ट्र बनाउनुको निम्ति हरेक नागरिकको चाहिँ सचेतनपूर्वक अलि इच्छा शक्ति भयो भने देश बन्ने हो वास्तवमा।
तर तपाईँले सामाजिक सञ्जाल मार्फत हेर्नुहुन्छ होला नि, अधिकांश युवाहरू जो रोजगार नपाएर विदेशिएका छन्।
हो हो,
अब ती युवाहरूले नै बढी सामाजिक सञ्जालमा एमालेको विरोध गरिरहेको अवस्था छ।
होइन, त्यो त यसो छ नि।
किनभने एमाले पटक पटक नेतृत्व गर्यो तर युवाहरू विदेशिन बाध्य भए।
हो,
भन्ने छ नि त। अब यसलाई रोक्नको लागि के गर्नु?
होइन, यसो गर्नुपर्छ। मेरो विचारमा युवा रोक्न निम्ति हामी सक्छौँ, किनभने नेपाल जस्तो यति सुन्दर देश, यो कर्णाली कोरिडोर मात्रै फास्ट ट्र्याकको रूपमा चाहिँ हामी दुई देशबिचमा जोड्न सक्यौँ भने केही लाख युवा त यहीँभित्र रोजगारी पाउँछन् भने, यहीँभित्र यही कर्णाली कोरिडोरले रोजगारी दिन सक्छ भने भारतका पर्यटकहरूलाई चाहिँ मानसरोवर कैलाश लैजाने होइन, ट्रेकिङ व्यवसाय कतिको हुन्छ, होटल कतिको चल्ने हो, तरकारी कतिको बिक्री हुने हो, मासु कतिको बिक्री हुने हो होइन भनेपछि चीनको त त्यो स्वशासित क्षेत्र चाहिँ टिबेट छ, मान्छेले बनाएर मात्रै हो, नत्र पुरै पठारै पठार छ त्यहाँ, हरियो भन्ने चिज छैन। भने यी मान्छेलाई राराताल ल्याउँ त, यी मान्छेलाई फोक्सुन्डो ल्याउँ त, यी मान्छेलाई हुम्लाका सिमकोट ल्याउँ त, यी मान्छेलाई यहाँ हाम्रा गाउँ बस्तीतिर ल्याउँ त, लाखौँ पर्यटक तलका माथि माथिका पर्यटक तल गर्ने हो भने पनि थुप्रै युवाले रोजगारीसँग जोड्न सक्छौँ हामी। अब जहाँसम्म विदेश बसेका युवाहरूले अलिकति गाली गर्ने कुरा छ, आफ्नो देशप्रतिको चिन्ता पनि कसैसँग छ, चिन्ता भएर चासो भएर पनि यी दलले राम्रो गरिदिए, देश राम्रो भइदिए भन्ने होला, म सम्मान गर्छु। तर कतिपय त अब यो कता कताका यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन् नि, त्यो त्यत्तिकै अब 2 दिन बिदा हुन्छ बाहिरतिर, शनिबार र आइतबार बिदा हुन्छ नि, 5 दिन त व्यापारिक काम गर्नु पर्यो, पढ्नु पर्यो, के गर्नु पर्यो। 2 दिन बसेपछि अर्काले कहाँ के भनेको छ त्यसैलाई अनि लाइक गर्ने, कमेन्ट गर्ने, नचाहिँदा नचाहिँदा। म आग्रह गर्न चाहन्छु वास्तवमा यो देशभन्दा बाहिर बस्ने साथीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, मेरो सम्मान छ। किनभने आज त ग्लोबल भिलेज हो नि त संसार भने। अब त राजनीतिक रूपमा बाउन्ड्री भए पनि होइन, तपाईँको स्किल भयो भने बाउन्ड्रीलेस होइन। हामी चाहिँ अमेरिका गएर पनि हाम्रो उत्तम हाम्रो व्यवसाय गर्न सक्छौँ, हाम्रो चाहिँ स्किल प्रदर्शन गर्न सक्छौँ, उता जापान गएर पनि गर्न सक्छौँ, चीन गएर गर्न सक्छौँ, भारत गएर गर्न सक्छौँ। हाम्रो सिपलाई बेचेर हाम्रो राष्ट्रका लागि चाहिँ रेभेन्यू ल्याउन सक्छौँ नि त, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। तर जहाँसम्म यहाँ कामै नपाएर जाने श्रमिकहरू छन्, ती कामै नपाएर देशमा रोजगारी नपाएर आफ्नो बालबच्चासँग अलगिनु पर्ने अवस्था छ, आफ्नो देशमै घरमै बस्न चाहने मान्छेहरू विदेशी पर्ने अवस्था छ। त्यस्ता मान्छेका निम्ति राज्यले साँच्चैको अब बोलेर होइन, एउटा प्लान ल्याएर होइन, यस्ता कोरिडोरहरूको माध्यमबाट पर्यटन व्यवसायलाई प्रवर्धन गरेर हुन्छ कि, कृषि व्यवसायलाई प्रवर्धन गरेर हुने हो कि, होइन उद्योग वाणिज्यलाई चाहिँ प्रवर्धन गरेर हुने हो कि, होइन अथवा स्किलका माध्यमबाट हाम्रो स्किल लेबर चाहिँ बाहिर पठाएर हुन्छ कि, यो चाहिँ स्किल यो चाहिँ प्लान चाहिँ हाम्रो पार्टीले आफ्नो घोषणा पत्र मार्फत पनि ल्याउँछ, हामी ल्याउँछौँ। हुम्लाका युवालाई त मलाई लाग्छ विदेशिनु पर्दैन कि, कोही उच्च शिक्षा हासिल गर्ने ढङ्गले पर्यटकीय हिसाबले बाहिर जाने हो नि त, नजाऊ भन्नु भएन। बाहिरको शिक्षा हासिल गरेर जिल्लाको विकास गर्न आउँछन् भने त्यो त स्वागत गर्नु पर्यो। तर कतिपय भारतका काला पहाडमा जाने जो यहाँ रोजगारी नपाएर जाने चाहिँ यसलाई बन्द गर्नुपर्ने हुन्छ। बन्द यो मिन्समा कि त्यहाँभन्दा राम्रो काम यदि लाएर त्यहाँभन्दा राम्रो ज्याला चाहिँ हुम्लामै चाहिँ आउने गरेर हामीले त्यो खालको विकास प्रक्रियालाई अगाडि बढाएर, त्यो खालको उत्पादन प्रक्रियालाई अगाडि बढाएर रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। हामी गर्छौँ।
अन्तिममा केन्द्रमा एमाले, प्रदेशमा एमाले होइन भनेपछि हुम्लामा पनि एमाले किन आवश्यक, छोटो शब्दमा भनिदिनु।
हजुर हजुर। केन्द्रमा एमाले यो शर्तमा चाहिन्छ, राष्ट्र जोगाउनु छ, राष्ट्रिय अस्मिता जोगाउनु छ, राष्ट्रको समृद्धिको नेतृत्व गर्नु छ। केन्द्रमा एमाले यसरी चाहियो होइन, त्यसको नेतृत्व एमाले गर्न सक्छ, किन यसको बलियो सङ्गठन छ, बलियो नेता केपी ओली हुनुहुन्छ। प्रदेशमा एमाले यस अर्थमा चाहिन्छ, कर्णाली प्रदेशमा अझ बढी विकास र समृद्धिको यात्रा गर्नुपर्नेछ। अन्त प्रदेश बिस्तारै हिँड्यो हुनेछ, हामी दौड्नुपर्ने प्रदेश हो यो कर्णाली प्रदेश। कर्णाली प्रदेश दौडाउनुको निम्ति यो समृद्धिको नेतृत्व गर्ने हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ। हेमलाल कणेल जस्तो नेता चाहिँ अत्यन्त सुशासित नेता हामीसँग हुनुहुन्छ। हेमलाल कणेलको नेतृत्वमा आज सरकार अगाडि बढेको छ र सुशासनको एउटा मुद्दा चाहिँ अगाडि बढेको छ कर्णालीमा। गोरख बोगटी जस्तो नेता चाहिँ कर्णालीमा हुनुहुन्छ होइन, लगायत थुप्रै नेताहरू, हामी इमान्दार नेताहरू चाहिँ कर्णालीमा छौँ। कर्णालीको सरकारको नेतृत्व गर्दा हामी दौडाउँछौँ होइन, दौडेर अगाडि पुग्छौँ र अरू प्रदेशभन्दा हामी विकास समृद्धिको यात्रामा चाहिँ अगाडि जान्छौँ। त्यसपछि हुम्लामा त झन् एकदम उड्नुपर्ने जस्तो छ कि यहाँ होइन, हामी धेरै पछाडि छौँ विकास सूचकाङ्कका हिसाबले पनि, गरिबीका हिसाबले पनि, शिक्षा स्वास्थ्यका हिसाबले पनि आधारभूत रूपमा पनि हामीले चाहिँ पहुँच विकास गर्न सकेका छैनौँ। अधुरा कामहरू छन्, यसलाई पुरा गर्नुपर्नेछ। हाम्रै नेतृत्वमा किन चाहियो भने एमाले अनुशासित छ, एमाले सङ्गठित छ, एमालेका नेता क्षमतावान छन्, एमाले दूरदृष्टि राख्न सक्छ। यसर्थ अधुरा काम पुरा गर्ने र नयाँ कामको सिर्जना गर्नको निम्ति पनि हुम्लामा एमाले जित्नुपर्छ, हुम्लामा दल फडेर जित्नुपर्छ, हुम्लामा गोरख बोगटी जित्नुपर्छ, जिताउनै पर्छ। म दस औँला जोडी बिन्ती गर्न चाहन्छु तपाईँको यो अत्यन्त महत्त्वपूर्ण सञ्चार माध्यम मार्फत हुम्ली जनताहरूले यो पटक एमालेलाई जिताउनुहोस्, 5 वर्ष हेरिदिनुहोस्। 5 वर्षमा हामी पनि गर्न सकेनौँ भने पछि मत माग्ने हाम्रो पनि नैतिक अधिकार रहँदैन। अरूभन्दा अब्बल गऱ्यो भने ओहो एमाले त एमाले रहेछ भने फेरि पनि 5 वर्ष हामीलाई मत दिनु होला। म यही भन्न चाहन्छु वास्तवमा।
Thank you so much महत्त्वपूर्ण समयको लागि।